सब यो बालेन, यो अहिले हर्क, बालेन, रविहरू उदाएको हो क्या, यो खोलो उर्लेको होइन, यिनीहरू उर्लेको हो। यस्तो हुँदो रहेछ भनेर झन् थाहा भयो नि त अहिले। त्यही भएर गाइज, प्लिज राम्रो काम गर्नेलाई सपोर्ट गरौँ। पहिल्यैदेखि भनेको, सबैले भनेकै हो, तर भोट हाल्दाखेरि जा मासु र भात रक्सीमा। सबैजनालाई मेरो नमस्कार। म आज के भन्न आइराखेको छु भन्दाखेरि छोटो मिठो है, अस्ति र त्यही हो, राम्रोको लागि सपोर्ट गर्दाखेरि चाहिँ नि टिकटकमा अलिअलि ब्लक पनि खाइँदो रहेछ होइन। मेरो आइडी ब्यान भएको थियो एकचोटि 1-2 घन्टाको लागि। त्यसै गरी आज फेरि म केही कुराहरू बोल्न आइराखेको छु। अब त्यही हो, नेपालमा बाढी पहिरो हेर्नु मान छैन क्या। त्यो के भएको गाइस, थाहा छ त तपाईँहरूलाई? थाहा छ? त्यो बाढी पहिरो उर्लिएको होइन के, त्यो चाहिँ बालेन उर्लेको हो कि। बालेन भनेको थियो नि त, बालेन शाहले भन्नुभएको थियो। उहाँले के भन्नुभएको थियो भन्दाखेरि खोलाको किनार छेउमा घर नहालौँ होइन, खोलालाई चाहिने जति ठाउँहरू छोडिदिउँ, एक दिन यो खोलो आउँछ, यसरी लान्छ, यसो हुन्छ भन्दाखेरि हामी नै हो त्यो ढुङ्गा मुरा गर्ने, होइन त? हो कि होइन गाइस? हामीले नै ढुङ्गा हानेर पठाएको होइन त बालेनलाई? अनि खै अरू नेताहरूले 30-35 वर्षसम्म खै केही कुरै उठेन। जब हर्क, बालेन, रवि उर्लियो नि, उनीहरूलाई रोक्न सक्ने जति छन् नि मान्छेहरू, रोक्न लागेका छन् नि, सक्दैन कि रोक्न। यो वातावरणले देखाइहाल्छ क्या, प्राकृतिक प्रकोप भनेको थाहा छ नि कतिखेर आउँछ। रवि र बालेन उदाउने बित्तिकै आइयो। अनि मेयर हर्क साम्पाङ, यिनीहरू जुन अब सत्य तथ्यतिर लागिरहेछन् नि, यस्तै हो। सत्यको जित हुन्छ भन्थ्यो नि मान्छेले, जित हुन्छ क्या। त्यही भएर गाइस सबैलाई भनिरहेको छु मैले पनि होइन, साथ सपोर्ट गरौँ, जो जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ, टेक केयर होइन, राम्रोसँग बस्नु होला। त्यही हो। अब थोरै एक दुई शब्द हाम्रो प्रधानमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु। दुई चारवटा हेलिकप्टर उडाउने ठाउँमा तपाईँ अमेरिकामै टाँसेर बस्नुभयो होइन। अमेरिका जस्तो देश हो, त्यहाँ त धेरै ठुलो देश हो, विकसित होइन, सेवा सुविधा सबै भएको ठाउँ, जाडो नै जाडो, वातावरण पनि राम्रो। एकचोटि खाडीमा आएर हेर्नु न, एक हप्ता खाडीमा आएर बस्नु त, सबको युवाहरूको के कस्तो छ ध्यान आकर्षण जाओस्, त्यहाँ पनि के हुँदो रहेछ। खै खाडीमा आएर भ्रमण गरेको तपाईँहरू, हँ? खालि अमेरिका युरोपतिर मात्रै हो तपाईँहरूको भ्रमण? आउनुहोस् यहाँ, कुना कुना खोज्नुहोस्, यहाँ मान्छे हराइरहेको छ, कसरी हराएको छ थाहा छ तपाईँहरूलाई? थाहा छ कि छैन? थाहा छैन भने हामीलाई सोध्नुहोस् के। गामटेहरू गर्नु काट्नु केही छैन, फेसबुकै स्ट्याटस हान्यो, टुक्की हान्यो, खाना हान्यो होइन। त्यही हो गाइस, यस्तै हो नेपालको राजनीतिक होइन। राम्रो मान्छेलाई उदाउन दिँदैन, राम्रो मान्छेलाई सपोर्ट नगर भन्छ। हामी त राम्रो मान्छेलाई सपोर्ट गर्ने हो, जुनसुकै पार्टी होस् होइन, राम्रो काम गरिदियोस्। केही देशले मुहार फेर्छ कि भन्ने लागिरहेको थियो, खै हुँदैन क्या। राम्रो काम गर्ने व्यक्तिलाई यता सिलायो उता उध्रिन्छ अरे क्या होइन, यता सिलायो उता उत्रिन्छ, उता सिलायो यता उध्रिने। अब यताउता सिलाउँदा सिलाउँदै 5 वर्ष पनि बित्ने होला। हामीले विकासको नाममा केही देख्दैनौँ। त्यसैले हाम्रो यो हर्क मेयर जस्ता, हर्क अनि त्यसपछि बालेन, रवि जस्तालाई उदाउनु पर्यो। हामी जनताहरूले बुझ्नु पर्यो सबैले, सबै ठाउँबाट होइन, यो पार्टी त्यो पार्टी भन्नेतिर नलागौँ गाइस। म त त्यो भन्न चाहन्छु, जहाँ जसले राम्रो काम गर्छ त्यसलाई चाहिँ सपोर्ट गरिदिनु होला, जुनसुकै पार्टीको होस्। म त्यही भन्न चाहन्छु गाइस। म एकदम दुखी छु गाइस, म चाहिँ लास्ट दुखी छु कि खाडीबाट पनि दुखी छु।
गाह्रो छ नि गाइज। यसपालि खतरै भयो कि नेपालमा, यो देख्नै नसकिने भयो क्या। एक्सिडेन्ट त्यस्तै भएको छ, मान्छे मरेको मरे, कतै दुईवटा बस हराउने। त्यही भएर गाइज, बाढी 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 गाली गर्नु पनि मन लागिरहेको छैन गाइज, साह्रै दुखीमा छौँ हामी। गाली गर्ने मनै लाग्दैन, कति गर्नु गाली। उहाँहरूको कान गाली सुन्दा सुन्दा कान पनि भइसक्यो होला, बन्दै भइसक्यो होला कि। गाली भन्ने बित्तिकै कान बन्द भइहाल्दो रहेछ, सुन्दै सुन्दैन नि त, के गर्ने। बाढी पनि कति गएको गाइज, होइन त? यस्तो बेला त 8-10वटा हेलिकप्टरबाट टट गरेर उद्धार गर्ने टाइम हो नि त। कहाँ मरेका थिए ठुल्ठुलो नेताहरू? कुन होटेलमा मोमो, कुन होटेलमा त्यो कुखुराको सपेटा तान्दै थियो होला? बाँदरे, बाँदरको मुख भएको बाँदरेहरू। गाली के गर्ने कि गाइज, म के गर्नु कि गाइज यहाँ? यो बाँदरेहरू नि, बाँदरेहरू यस्तो रिस उठिरहेको छ नि म त, के गर्ने, हामी पनि त्यस्तै हो कि गाइज। त्यही हो, खोलाखालीमा अलिकति घर नहालौँ भन्दा त्यहीँ ठिक छ भन्ने, फुटपाथ हटाउँ भन्दा होइन हामीलाई चाहिन्छ भन्ने, व्यवस्था परिवर्तन गरौँ भन्दा पनि नै, के गर्ने कि गाइज, अब त्यही डुबेरै मर्नु त भने साह्रै दुःख लाग्छ, के गर्नु। खोलै पुरेर घर बनाइदिने, यो त भएन नि गाइज, होइन र? हो कि होइन? खोलै पुरेर घर बनायो भने चाहिँ खोलो कहाँ जान्छ त घरमा नआएर? खोलो घरमा आएको होइन कि, घर चाहिँ खोलामा राखियो अरे नि त। गाइज, म त केही भन्न सकिनँ। ल, यति नै हो, मेरो केही छैन यहाँ, केही छैन कि भन्नु, केही छैन। ल, म त हार खाइसक्यो यो यिनी अगाडिका टाउकेहरूलाई भन्नै नसक्ने भइसक्यो, म त हार खाइसक्यो। गाली के गर्ने, के भन्ने, होइन? गर्नलाई दिँदैन। अहिले न्यु रोडको चमत्कार त्यस्तो थियो, अब के गर्ने, खै बाढीले कता कता पुर्यायो सब। यो बालेन, यो अहिले हर्क बालेन रविहरू उदाएको हो क्या, यो खोलो उर्लेको होइन, यिनीहरू उर्लेको हो। यस्तो हुँदो रहेछ भनेर झन् थाहा भयो नि त अहिले। त्यही भएर गाइज, प्लिज राम्रो काम गर्नेलाई सपोर्ट गरौँ। पहिल्यैदेखि भनेको, सबैले भनेकै हो, तर भोट हाल्दाखेरि जा मासु र भात रक्सी।